भाइ बहिनीहरू, आज हामी 54 च्याप्टरको पार्ट 2मा छौँ है। यो बुझ्नु होला, पार्ट 2मा। पार्ट 2मा चाहिँ अब यहाँ के भनेर सिकाएको छ भन्दाखेरि अब भिएसटी प्लस, याद गर्नु है, यो एक्सन भर्बको है, एक्सन भर्बको भिएसटी प्लस गी उए, गी उए भनेको को निम्ति, को निम्ति, को निम्ति, को निम्ति हुन्छ। अब यहाँ हेर्नु, यो एक्सन भर्बसँग प्रयोग गरिन्छ भिएसटी प्लस गी उए। थोङसाए पुथ भनेको छ, एक्सन भर्बसँग जोडी। आफे नेउङ्गी भनेको अगाडिको विषय र थिए नेउङ भनेको पछाडिको विषय, मोक्जक भनेको उद्देश्य, उद्देश्य पर्पोज उद्देश्य, नाथा निन्दा भनेको देखा पर्छ। भनेको अगाडिको विषय र पछाडिको विषयको उद्देश्य देखा पर्छ। अगाडिको विषय र अगाडिको विषयले पछाडिको विषयको उद्देश्य देखाउँछ। हैन त? अगाडिको विषयले पछाडिको विषयको उद्देश्य देखाउँछ है। यो एक्सन भर्बसँग प्रयोग गरिन्छ। अब यहाँ हेरौँ, दोनुल पैसा, फल्गी उयेस, फल्दा भनेको कमाउनु हुन्छ, फल्गी उयेस कमाउनुको निम्ति खानकुके खारेको हेयो, कोरियामा जाने योजना छ, विचार छ। पैसा कमाउनुको निम्ति कोरियामा जाने विचार छ, योजना छ। के को लागि कोरियामा जाने विचार छ त? पैसा कमाउनुको निम्ति। यो अगाडिको विषयले पछाडि विषयको उद्देश्य जनाउँछ। अब उम्सिकुल मान्दुल्गे उये, खाना बनाउनुको निम्ति छाङुल फासायो, किनमेल गर्ने, खाना बनाउनुको निम्ति किनमेल गर्ने, खाना बनाउनलाई किनमेल गर्ने, किनमेल किन गरे हो? खाना बनाउनुको निम्ति। अगाडिको विषयले पछाडिको विषयको उद्देश्य हो। अब यसको कारणले अगाडिको विषयले पछाडिको उद्देश्य भयो। यो चाहिँ किनमेल गरेको कारण के भन्दाखेरि यसको कारणले गर्दा यो किनमेल गरे हो। अब यो पैसा कमाउनको निम्ति यसको कारणले गर्दाखेरि के भयो त? कोरियामा जाने योजना छ। वनाप छाकप भनेको मिक्सको काम, मिक्स गर्ने काम। हागी उये गर्नको निम्ति खिगेरुल खेसयो। अब यो मिक्सको काम गर्नको निम्ति अब मेसिन अन गरेँ अथवा अन गरेँ। अब तर यदि नाउनसँग आएको छ भने मेङ्सावा हाम्के सायुङ हाल्थे अथवा नाउनसँग प्रयोग गरिएको छ भने मेङ्सा प्लस उल्डुल उये भनेको छ। लाइन नाउनसँग आएको छ भने फेरि भिएससँग आउँदा भिएसटी प्लस गी उये हुन्छ। तर यदि नाउनसँग आएको छ भनेदेखि उल्डुल र उये चाहियो। र कुसङ्ग्रो सायुङ हान्दा भनेको चाहिँ बनावट गरेर बनाएर प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस्, अब फुमोनिमे अथवा बुवाआमाको खनगाङुल उये, ल हेर्नुहोस् है। अब खनगाङुल उये, यहाँ उल आयो नि त, खनगाङुल उये स्वास्थ्यको निम्ति इन्सामुल साथुरेस। इन्साम भनेको कोरियन जडीबुटीको नाम, कोरियन जडीबुटीको नाम, नाम थुरिदाबाट थुरेसयो, टक्रे है। आबजिनुन बुवा चाहिँ खाजोकुल उये, अब यो नाउन भयो, खाजोक नाउन आयो नि त, खाजोक भयो अनि उल उये। उल्डुल भनेको यहाँ पनि अब ङ आयो उल भयो, यहाँ पनि खाजोकमा क आयो त्यही भएर उल भएको। खाजोकुल उये इल हासिमिदा काम गरिसिन्छ, काम गरिसिन्छ। भनेपछि यसमा बुझ्नुपर्ने कुरा भिएसटीसँग आयो भने भिएसटी प्लस गी उये भयो, गी उये है, बुझ्नु होला। अनि उये यदि नाउनसँग आएको छ भनेदेखि नाउन प्लस उल रुल उये हुन्छ है। दुइटैको अर्थ को निम्ति, को निम्ति, यो पनि को निम्ति भयो। नाउनसँग आयो भने, नाउनसँग आयो भनेदेखि हो अब बुझ्नु पर्यो उल रुल उये, यदि भेषसँग आएको छ भने गी उये, को निम्ति हो, यो बुझ्नु है। किन अन्डरलाइनमा दियो भनेदेखि हामीले बुझ्नुपर्ने हुन्छ यसको लागि। अब यो मिलाउँ है त। 보기मा 환기를 하기 위해 हावा ओहोरदोहोर गराउनको निम्ति 창문을 열었습니다 अथवा झ्याल खोले, झ्याल खोले। अब यो मिलाउँ, यो त गइहाल्यो, यहाँ गइसक्यो, अब यो प्रयोगमा आइसक्यो। अब यिनीहरू बनाउनु पर्यो। पोजाङुल हेसुम्दा प्याकिङ गरेँ, के को लागि? यो भयो होइन त। सेपुमुल उल नापुम हागी उये, नापुम हागी उये फोजाङुल हेसुम्दा अथवा सामानलाई डेलिभरी गर्नको निम्ति प्याकिङ गरे। अब डटर उनेगे खालगम्दा डटरको लागि ब्याङ्कमा जानेछु, के को लागि? यो भयो कोयाङरो, कोयाङरो सङ्गोमुल आगी उये, आगी उये अथवा कोयाङतिर रेमिटेन्स गर्नको निम्ति उनेगे खालगम्दा ब्याङ्कमा जान्छु। बाँकी रह्यो यो भने खागी उये, खागी उये हो ब्याङ्कमा। अब हस्पिटलमा जानुको निम्ति इल्चिक थेको निसिन्दा अलिक चाँडो कामबाट फर्किएँ भयो। यो जोडा मिलाउने पर्दैन, आवश्यक छैन। दवाईमा जानुहोस्। किम जिन्सु अनुरोध भनेको आज चाहिँ सागो येबाङ भनेको दुर्घटना रोकथाम, दुर्घटना रोकथाम है, दुर्घटना रोकथाम। उयान रोकथामको निम्ति आन्जन पोगन खिउक सुरक्षा स्वास्थ्य तालिम, सुरक्षा स्वास्थ्य तालिम, सुरक्षा स्वास्थ्य तालिम सिल्सी आगे सुन्दा सञ्चालन गर्नेछौँ। सिल्सी आधार सञ्चालन गर्नु है, सञ्चालन गर्नेछु, गर्नेछौँ, गर्नेछ। अनि कब्जुङ कामको समयमा सागोगा नानुन भनेको दुर्घटना हुने, सागोगा नादा भनेको दुर्घटना हुनु, दुर्घटना हुने गसुल कुरालाई माक्की उयस अथवा रोक्नको निम्ति काम गरिरहेको बेलामा दुर्घटनालाई रोक्नको निम्ति खान्दोसी अनिवार्य छाकप आन्जन फोगन भनेको चाहिँ अब कामको सुरक्षाको हो स्वास्थ्य सूचिक भनेको नियमलाई सुनसुयाम्दा पालना गर्नुपर्छ अथवा मान्नु पर्दछ। मन्ज पहिला सोनिना हात वा फाल भनेको खुट्टा, किल सुन्नु किदा, किदा भनेको त च्यापिने, च्यापिन सक्ने, कोसेनु ठाउँमा थप्के भनेको ढक्कन छोप्ने ढक्कन सल्छियाम्दा जोड्नु पर्दछ। कहीँ कहीँ अब हातहरू खुट्टाहरू चेपिन सक्ने हुनसक्छ, त्यस ठाउँमा चाहिँ थप्के त्यसको ढक्कन चाहिँ अब त्यो चेपिन नसक्ने त्यस्ता ढक्कनहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। कुरीको अनि थोङजाक छुङ्गिन चलिरहेको बेलामा खिगेनुन मेसिनमा खाक्काई नजिक छप्पुन हाजी आने नजिक जान हुँदैन, नजिक गएर छुन पनि भएन है। छप्छु भनेर छुनुहुन्छ नि त हो, छप्कुन भनेको चाहिँ नजिक, नजिक जान भएन। तरजेल उयमी भनेको चाहिँ झर्ने खतरा इन्नुन छाङ्से भएको ठाउँमा आन्जन नानगाङ भन्ने चाहिँ, आन्जन नानगाङ भनेको सुरक्षित रेलिङ, सुरक्षित रेलिङ, यो रेलिङ भनेको त्यो टेक्ने ठाउँ हो, खुट्टा लाएर टेक्ने ठाउँ हो, सुरक्षित रेलिङ सल्सियाम्दा जोड्नु पर्दछ। अब हात र खुट्टा चेपिन सक्नेमा चाहिँ त्यहाँ चाहिँ एउटा ढक्कन राख भनेर भन्यो, अग्लो ठाउँमा झर्न सक्ने ठाउँमा छ भनेदेखि सुरक्षित रेलिङ खुट्टाले टेक्नु पऱ्यो नि त, त्यस्तो ठाउँहरू जोड्नु पर्दछ। अनि कुरीको अनि छाकप जागा कामदारले चाहिँ खान्दोसी अनिवार्य 안전대 सुरक्षित बेल्ट 착용해야 합니다 लगाउनु पर्दछ। उरी मोदु हामी सबै छाकप आन्जन फोगन सुच्छिक भने चाहिँ कामको सुरक्षाको स्वास्थ्यको नियमलाई, कामको सुरक्षाको स्वास्थ्यको नियमलाई सुनसुआय पालना गरी सागरोल येबाङ हाद्रो घाप्सिदा अथवा दुर्घटनालाई रोकथाम गर्ने गरौँ। किन भन्दा यो नियमलाई पालना गरियो भनेदेखि दुर्घटना हुनबाट बच्न सकिन्छ। यो कुरोलाई हामीले जान्नुपर्ने हुन्छ। यो पाठमा मात्रै राखेर होइन कि कोरियामा गएर काम गर्दा पनि यो नियमलाई हामीले पालना गर्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। यहाँ पढौँ। किम सागा फाल्सिङ हाल्सु इन्नुन भनेको छ है। चेपिने दुर्घटना देखिने ठाउँमा, कोसेको ठाउँमा मुवासुल सल्सिया हामीले अथवा के जोड्नुपर्छ भन्नुहोस् त। चेपिन सक्ने यस्तो दुर्घटनाहरू भएको ठाउँमा चाहिँ के जोड्नुपर्छ भन्नु त? थप्के। ए यहाँ भन्छ मन्ज सोनिना फारे केल चिन कोसे थप्केरुल सच्या हामीलाई थप्के है, थप्के थप्के ढक्कन कभर सल्सिया हामीलाई छुराक उयमी इन्नुन कोसे छ छाकप जग्गा मुवासुल छाक्निया दियो। अथवा छुराक भनेको खस्ने, खस्ने खतरा भएको ठाउँमा कामदारले के लगाउनु पर्दछ भने चाहिँ खस्ने ठाउँमा के लगाउनु पर्छ तपाईँले? 안전대, 안전대, 안전대를 착용해야 합니다. अथवा सुरक्षित पेटी लगाउनु पर्दछ। मुना छङ्गमा लागौँ। सुरक्षित कुनै चाहिँ हामीलाई सोध्न पनि सक्छ, त्यही भएर है याद गर्नुहोस्, यसलाई राम्रोसँग हेर्नु पर्यो, पढाइमा चाहिँ निरन्तरता दिनु पर्यो। मुना छङ्गमा थे फिरो फ्यौजी भनेको छ है, सुरक्षित सङ्केतहरू, सुरक्षाका सङ्केतहरू। अब यहाँ फिसाङ्गु, फिसाङ्गु हामीलाई इक्जाममा पनि यसको बारेमा सोध्न सक्छ, याद गर्नु है। फिसाङ्गुको बारेमा औै सोध्न सक्छ, औै चाहिँ फिसाङ्गुको बारेमा सोध्न सक्छ। यो आकस्मिक बाटो हो, तर यहाँ के भन्नु त वैनचोक भनेको छ, वैनचोकतिर भाग्ने अरे। अथवा फिसाङ्गु यही भइहाल्यो, ओरुनचोक भनेको दायाँतिर, यो बायाँ र यो दायाँ है, याद गर्नु होला। सागोगा नासुल्ते अथवा दुर्घटना भएको बेलामा फाक्रो भनेको बाहिरतिर नागाल सुइन्नुन मुन भनेको छ, बाहिर निस्कन सकिने, बुझ्नुभयो? दुर्घटना भएको बेलामा बाहिरतिर निस्कने ढोका, यो बुझ्नु होला। औईमा सोध्न सक्छ, यो महत्त्वपूर्ण देखाएको छु मैले, याद गर्नु होला है। फिसाङ्गुको बारेमा सोध्न सक्छ। अब थालछुल भनेको छ है, याद नै भर्याङ हो यो, थालछुल सादारी भनेको छ, अब इमर्जेन्सी हो। अब थालछुल सादारीगा इन्नुन फिसाङ छाङमुन भनेको चाहिँ आकस्मिक झ्याल, आकस्मिक झ्याल। अब यो थालछुल भने के भन्दा उद्धार भन्ने अर्थ पनि लाग्छ अथवा भाग्ने भन्ने अर्थ पनि लाग्छ। उद्धार सादारी है, उद्धार, उद्धार। जस्तो अस्ति पनि जिएनजीको आन्दोलनमा भोलिपल्ट विभिन्न ठाउँहरूमा तोडफोड भयो, दुनियाँ भयो, मान्छे भित्रै फसे नि, त्यो बेला यस्तो भर्याङहरू प्रयोग गरेर मान्छेलाई निकालिएको थियो नि त, रेस्क्यु गरिरहेको थियो नि त, त्यस्तै हो। अनि अब खुजो छाङमुन भनेको छ है, यो रेस्क्युको झ्याल भनेको छ, यसमा झ्याल झ्याल झ्याल, यो चाहिँ भर्याङ भयो, उद्धार गर्ने भर्याङ भयो है। यो चाहिँ अब रेस्क्यु गर्ने झ्याल भनेको छ, झ्याल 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 भर्याङ लगाइदिएको छ। यो चाहिँ भर्याङ भयो, यो चाहिँ रेस्क्यु गर्ने झ्याल। अब खनमुल आने भवनभित्र, भवनभित्र इन्नुन भनेको भएको सारामुल मानिसलाई खुजो आगी उये हो, त्यहाँ रेस्क्यु गर्नको निम्ति, बचाउनुको निम्ति खुजो देगा भनेको छ बनाएको छप्पुन हाल्सु इद्रोक नजिक जान सकिने मान्दुन छाङमुन भनेको छ, बनाइएको झ्याल, बनाइएको झ्याल। रेस्क्यु गर्ने मान्छेहरू नजिक जान सक्ने बनाइएको एउटा झ्याल हो है, यो बुझ्नु होला। संरचना भन्ने पनि भयो। अब यो पनि देख्नुभयो होला। सिगे फान्दे भनेको घडीको उल्टो, घडीको उल्टो फाङ्ग्याङ दिशातिर थोल्लिम्यान घुमाएमा याल्लिम भनेको छ।
है, याल्लिम भनेको खुल्ने। अब घडी चल्छ यसरी भनेदेखि उल्टोतिर, उल्टो यसरी चल्छ भने अर्कोतिर है, फान्दै भनेको छ उल्टोतिर। घडी जसरी घुम्छ त्यसको उल्टोतिर हो, घुमाएमा खुल्ने हो। त्यसपछि सिगे फाङ्ग्याङ्रो भनेको घडीको दिशातिर खुल्लिम्यान घुमाएमा याल्लिम भनेको खुल्ने, घडी जसरी घुम्छ त्यसरी नै घुमाएमा खुल्ने, यो भयो। अनि वेन चोक्रो भनेको बायाँतिर, मिलमेन भनेको धकेलेमा यालिनुन मूल अथवा चाहिँ खुल्ने ढोका, बायाँतिर अब मिल्ला भनेको छ, मिल्ला भनेको धकेलेमा, अनि यालिनुन मूल भनेको खुल्ने ढोका। त्यसै गरेर अरुण चोक्रो मिलमेन दायाँतिर धकेलेमा यालिनुन मुन भनेको चाहिँ खुल्ने ढोका, खुल्ने ढोका। अनि ढोकाहरूको सङ्केतहरू भयो। अरुण चोक्रो भनेको चाहिँ दायाँतिर, मिकुरज यलिनुन भनेको चाहिँ त्यसलाई स्लाइड गरेर, स्लाइड भनेको यो स्लाइडिङ, स्लाइड, दायाँतिर स्लाइड गरेर खुल्ने ढोका अथवा अरुणचोक मित थादी मुन भनेको छ है। दायाँतिर हो, दायाँतिर भनेको छ, दायाँतिर मित थादी मुन भनेर स्लाइड गरेको ढोका, स्लाइड गरेर खुल्ने ढोका। अनि वेन चोक्रो बायाँतिर मिकुरज अब चिप्ल्याएर भन्न खोजेको यो चाहिँ त्यही स्लाइड गरेर यालिनुन मुन खुल्ने ढोका वा वेन चोक मित थादी मुन भनेको छ त बायाँतिर हो धकेलेर स्लाइड गर्ने ढोका। अनि वेन चोकुल बायाँतिर, बायाँतिर थाङ्गिमेन, थाङ्गिदा भनेको के हो त? तान्नु, तानेमा यालिनुन मुन खुल्ने ढोका। अरुण चोक्रो दायाँतिर थाङ्गिमेन तानेमा यालिनुन मुन खुल्ने ढोका। सङ्केतहरू छ। अब यो यता दिएको छ, यता दिएको छ, यसलाई फेरि दायाँतिर दिएको छ हो, वेन चोक भनेको छ, यतापट्टि यसरी दिएको छ। अब यो फिसाङ माङ्छी भनेको आकस्मिक, अब यो माङ्छी भनेको त घन हुन्छ। युरी छाङ्गुल भनेको सिसाको झ्याल, सिसाको झ्याल, केगो केदा भनेको फुटाल्नु, फुटालेर फाक्रो बाहिरतिर नागालतिर निस्कने बेलामा सायङ हानुन माङ्छी प्रयोग गर्ने अब एक आकस्मिक भयो, सिसा छ भने सिसालाई फुटालेर बाहिर भाग्ने। अब फिसाङ माङ्छी। अनि थालसुल सादारी, अब यो चाहिँ अब उद्धार गर्ने एउटा भर्याङ। अब यसले के गर्ने रहेछ भन्दा उयम हाल्दे खतरा भएको बेलामा फाक्रो बाहिरतिर नागाल सुइनु निस्कन सकिने सादारी भर्याङ भनेको उद्धार गर्ने भर्याङ भयो। बुझ्नुभयो होला यिनीहरू। यसरी थे फिरो फ्यौजी भनेर त्यस्ता सङ्केतहरू पुर्याम गरेर हामीले धेरै कुरा जान्नुपर्ने हुन्छ। यहाँ पनि इक्जाममा हामीलाई सोध्न सक्छ, त्यही भएर अब इल्किती लागौँ। हाउम न्याङवा खन्गिन खुरिमुल खोरिसिप्सियो, यसमा उम्सिक मुरुल मक्ची मासिप्सियो अथवा खानेकुरा नखानुहोस्, खानेकुरा नखानुहोस् भनेपछि कुन भयो त? यो चुर नतान्ने भयो, नो पार्किङ भयो, फोटो खिच्न पाइँदैन भनेपछि यो भयो 4 नम्बर भयो है, 4 नम्बर। अब 2 नम्बरमा जाउँ। अब यस्तोमा के हुन्छ भन्दाखेरि बुझ्नुपर्ने कुराहरू, त्यो ग्रामर नै मिलेर आएको छ भने अगाडिको नाउन सहित हेर्नुपर्छ है, याद गर्नु, यो सहित हेर्नुपर्छ है। अन्त आन्जन उये, आन्जनुल उये सुचिकुल चिकिसियो अथवा नियमलाई पालना गर्नुहोस्। इसाङ्गी इस्म्यान खिगेरुल येबाङ आसियो, मेसिनलाई रोकथाम गर्नुहोस्। खुइमागेरुल खेसियो, खुइमागेलाई अन गर्नुहोस् र छाङसिरुल छाकुङ आसियो अथवा उपकरणलाई लगाउनुहोस्। किन भन्दा अब यसमा मिल्नुपर्ने कुरा चाहिँ कुन हुन्छ भनेर हामीले खोज्नु पर्यो है। अब सूचीकुल चिकित्सीय नियमलाई पालना गर्नुहोस्, मिल्छ मिल्दैन भन्नुहोस् त, मिल्छ है। ल, अब खिगेरुल येबाङ हाँस्यो अथवा मेसिनलाई रोकथाम गर्नुहोस्, मेसिनलाई रोकथाम गर्ने हुन्छ र? हुँदैन। दुर्घटनालाई रोकथाम गर्ने हुन्छ, मेसिनलाई त चलाउने हो। अनि सोमी सीमामेन अथवा आवाज कडा भएमा खुइ मागेरुल खेस्यो अथवा खुइ मागेलाई लगाउनुहोस्। खुइ मागेलाई खेस्यो भने अन गर्नुहोस् हुन्छ, तर खुइ मागेलाई किदा हुन्छ, तर यहाँ चाहिँ मिलेन, खुइ मागे पनि भएन, खेस्यो भने त अन गर्नुहोस् भयो। छाकप छने वान्की छाङसिरुल अथवा हावा ओहोरदोहोरको उपकरणलाई लगाउनुहोस्। हावाको उपकरणलाई लगाउनुहोस् भन्ने त हुँदैन, हावा ओहोरदोहोर गर्ने उपकरणलाई, किन भन्दा हावा ओहोरदोहोर गर्ने उपकरणलाई चाहिँ चलाउनुहोस् हुन्छ। तर यहाँ त छाक्युङ हाँस्यो, छाक्युङ हाँस्यो भनेको जहिले पनि याद गर्नुहोला, सुरक्षाका साधनहरू, सुरक्षाका औजारहरू हामीले लगाइन्छ नि, त्यसलाई छाग्युङ हादा भन्छ, छाग्युङ हादा भन्छ है। यो त भएन, सही उत्तर 1 नम्बर भयो है। अब 2 3 मा जानुहोस्। तिनखाने, तिनखाने तुर्खाल खाजाङ आलमाजुन गसुल खोर्सिप्स्यो, खाली ठाउँमा भर्ने है। यी छाकप जाङ्गुन यो कार्यस्थल चाहिँ सोमी सीमाभिन्दा, सोम भनेको आवाज हो, कडा आवाज, आवाज, सीम आधा भनेको चाहिने भन्दा बढी हुने, के बढी हुनु। यो कार्यस्थल चाहिँ आवाज कडा छ। डट फान्दोसी अनिवार्य छाक्युङ हातरोक हासिप्सियो भने चाहिँ अब लगाउने व्यवस्था गर्नुहोस्, डट गर्न लगाउनुहोस्। के गर्न लगाउनुहोस्? मास्क, मास्क, खुइमागे कानमा लाउने ठेडी, पोदे सुरक्षित पेटी र आन्जन्दे सुरक्षित पेटी। अब आवाज कडा भएको ठाउँमा के लाउने हो? मास्क, मास्क लाउने, खुइमागे कानमा लाउने ठेडी, कानमा लगाउने ठेडी भन्नु चाहिँ सहिलो हुन्छ, कानमा लाउने ठेडी। अनि फोदे सुरक्षित पेटी, यो पनि त्यही हो, सुरक्षित पेटी, पेटी है, सुरक्षित पेटी। अब कानमा आवाज कडा भएको छ, तपाईँले लाउने के हो? कानमा लाउने भने के होला भन्नुहोस् त, सक्नुहुन्छ नि? ल, यसमा लाउने खुइ मागे, कानले मागेपछि कानले माग्छ नि त, आवाज कडा भएपछि आ गर्छ, कानले के माग्छ त? खुइले मागे, खुइले के माग्यो? खुइ मागे, कानमा लाउने ठेडी, ठेडी माग्यो, खुइ मागे, सम्झनुहोस् है, खुइ मागे। अब आवाज कडा भएपछि कानमा लाउने मागे, कानमा लाउने मागे, खुइ मागे, सम्झनु भयो? यो भयो 3 नम्बर। अब 4 मा जाउँ। आम कुर्लीको नेङ्गुवा खातुन गसुल खोर्सी मिल्ने कुरा भनेको छ। आन्जन सूचिक भनेको सुरक्षाका नियम, सुरक्षाका नियम। आन्जन्मो छाक्युङ भनेको चाहिँ सुरक्षित टोपी प्रयोग। भुबियन खुम्जी धुम्रपान निषेध। अनि ख्वान्गे जा भनेको सम्बन्धित मान्छे बाहेक, सम्बन्धित बाहेक छुरी खुम्जी जो सम्बन्धित हो त्यही काम गर्ने मान्छे, त्यो बाहेक अरू छुरी खुम्जी भनेको प्रवेश निषेध, प्रवेश निषेध। अनि छाकपजुङ काम गरिरहेको बेलामा फान्दोसी अनिवार्य। भाङ्गी भनेको हावा ओहोरदोहोर, हावा ओहोर। ल, अब यो मैले बताएँ, अब यहाँ उत्तर तपाईँले पत्ता लगाउनुहोस्। तपाईँले पनि त अलिअलि त खोज्नुपर्छ नि त, सबै मैले मात्रै भनेर हुन्छ भन्नुहोस् त, हो कि होइन? तपाईँहरूको पनि त काम होला नि, हजुरहरूले पनि त यसको उत्तर पत्ता लगाउने भनेर सरले मात्रै भनेर त हुँदैन होला नि त, तपाईँहरूको पनि जिम्मेवारी हो, हजुरहरूले पनि पत्ता लगाउनुपर्छ। किन भन्दा यसलाई पढ्दाखेरि राम्रोसँग ध्यान दिएर पढ्नु पऱ्यो। अब यो मैले बताएँ भनेपछि यहाँ उत्तर खोज्नुहोस्। अब यगेस थाम्बेरुल फियोतो थेम्निदा, यहाँ चुर ताल्न पाइन्छ? पाइन्छ पाइन्न? ए भुबियन खुम्जी भनेको छ, पाइँदैन, पाइँदैन। फोगरुल फान्दोसी छाक्ने हामीदा सुरक्षित सुरक्षाका औजारहरू अनिवार्य लगाउनुपर्छ हो। सुरक्षा औजार लाउने हो कि होइन? आन्जन्मो छाग्युङ भनेको छ, मिल्यो नि, सुरक्षा साधन लगाउनु पर्ने। अनि नुगुदुन्जी भनेको जोसुकै, जोसुकै छाकबजाङ्गे कार्यस्थलमा थुर खालसिसिमदा जान सक्छ अरे। जोसुकै कार्यस्थलमा जान सक्छ हो र? जोसुकै जान सक्छ र? सक्दैन। खानगेजा वे छुरी खुम्जी भनेको छ, सम्बन्धित व्यक्ति बाहेक अरू जान पाउँदैन भनेपछि मिलेन। अनि छाकपी कुन्नामेन अथवा काम सिद्धिएमा भाङ्गी छाङ्ची भनेको छ है, हावा ओहोरदोहोरको उपकरण खेया भन्दा अन गर्नुपर्छ। काम सकिएपछि हावा ओहोरदोहोरको उपकरण अन गर्ने हो र? होइन, त्यसलाई त कया भन्दा अफ गर्ने हो। बरु आफूले काम गरिरहेको बेलामा बरु तपाईँले चाहिँ अन गर्नुपर्ने हुन्छ, हावा ओहोरदोहोर चाहिँ का उपकरणहरू चाहिँ अन गर्नुपर्ने हुन्छ। तर घरमा फर्किने बेलामा अब अन गरेर हुन्छ त? हुँदैन नि, मिलेन। त्यसो हुँदा सही उत्तर 2 नम्बर भयो है। यस्तो कोठेवाला हामीलाई क्वेसन नम्बर 19मा सोध्न सक्छ, याद गर्नु होला, ध्यान दिएर पढ्नुहोस् है। चाडबाड आइरहेछ, अब फेरि चाडबाडमा सबै भुलेर फेरि चाहिँ गर्नदरबाट पढ्नुपर्ने होला, फेरि ध्यान दिएर पढ्नुहोस् न। ल 5 नम्बर जानुहोस्। अब थाम कुरुलीको नेङ्गुवा खातुन घसल खोर्सिसियो भनेको चाहिँ मिल्ने कुरा है। अब फिसाङ्गुनुन फिसाङ्गु चाहिँ अब खाप्चाक सुराउनु भनेको छ, अचानक अचानक सागोगा दुटना सेङ्गेस्ते है देखा परेको बेलामा पाल्ली बाहिर फाक्रो भनेको पाल्ली भनेको छिट्टो, फाक्रो भनेको बाहिर नागाल सित्रोक निस्कन सकियोस् भनेर मान्द्र बनाई नौन राखिएको छुरिप्पु इम्दा भनेको छ, निस्कने एउटा बाटो हो। भनेको कुनै बेलामा अकस्मात आगलागी हुनसक्छ, त्यो बेलामा फिसाङबाट हामी चाहिँ बाहिर भाग्न सकिन्छ, निस्कने एउटा बाटो हो फिसाङ्गु भनेको। फिसाङ्गुरुल आकस्मिक बाटोलाई एक्जिटलाई नाथा नेनुन भनेको देखिने फ्यौजीफान साङ्केतिक बोर्ड नोक्सेक इम्निदा भनेको छ। नोक्सेक भनेको हरियो, हरियो रङ हुन त छोरोक्सेक पनि भन्छ, नोक्सेक छोरोक्सेक एउटै हो। माने यदि खनमुरे भवनमा बाजेका फाल्सिङ हामेन आगलागी भएमा एलिभेटर भनेको लिफ्ट, लिफ्ट थाजी मालगो नचढिकन फिसाङ्गुरुल आकस्मिक बाटो थोङ्गे मार्फत फाक्रो बाहिरतिर नागाई हाम्निँदा निस्कनु पर्दछ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आगलाई भइहाल्यो, आगलाई भएपछि त ताप दिउँ न, लिफ्ट भए पो चाँडो हुन्छ त भनेर चढ्नुभयो भनेदेखि फेरि त्यो बिचमा इलेक्ट्रिक सर्ट भएर लिफ्ट चल्ने भने त सकियो नि त। त्यसपछि तपाईँहरू अथवा जोसुकै त्यो भाग्ने मान्छे यदि लिफ्ट प्रयोग गरेको छ, इलेक्ट्रिक सर्ट भइदियो भने के हुन्छ? लिफ्टभित्रै हामी चाहिँ जाममा पर्छौँ, त्यसपछि हामी सेकुवा हुने हो। बाजेको सेकुवा हुने हो कि बजैको सेकुवा हुने हो कि नातिको सेकुवा हुने हो कि कुन कुन सेकुवा हुने हो, त्यही हुन्छ सेकुवा। त्यसो हुँदाखेरि सेकुवा हुनु त भएन नि, हामी त भाग्नु पऱ्यो, जिउँदै बाँच्नु पऱ्यो नि त। अस्ति पनि त कतिजना, हुन त एउटा मजाक गर्न नमिल्ने कुरा हो, त्यही पनि कतिजना मान्छे त भाटभटेनीमा चल्नुभयो, कहाँ कहाँ के के भयो भनेर चाहिँ तपाईँले पनि निजहरूमा होला, मैले बेहाइरहेको छु भनेपछि सबै सेकुवा भयो नि त। सेकुवा हुनु त भएन, यो जीवन छ त, जीवनलाई त जोगाउनु पऱ्यो नि। त्यसो हुँदाखेरि कहिल्यै पनि तत्कालै त्यसको चाहिँ ठ्याक्कै अब चाँडो जान सकिन्छ भनेर लिफ्ट प्रयोग गर्नु हुँदैन। आगलागी भयो भनेदेखि त्यो समयमा र भूकम्प गएको बेलामा त्यो समयमा हामीले लिफ्ट प्रयोग गर्न हुँदैन। हामी कुन सेकुवा, एयरपोर्टको सेकुवा हुने हो कि बाजेको सेकुवा हुने हो, सेकुवा हुन सकिन्छ। त्यही भएर यो याद गर्नु होला। अनि फेङ्से साधारणतया फिसाङ्गु आकस्मिक बाटो अध्यय इन्जन्जी भने कता छ भनेर आराथोमेन जानिराखेमा खिनगुप साङ्गेसा भनेको खिनगुप भनेको आकस्मिक भनेको है, खिनगुप भनेको आकस्मिक अवस्थामा, आकस्मिक अवस्थामा सिकानुल समयलाई छरेक हाल सिसिमता भनेको छ। छरेक हाल्दा है, यो बुझ्नु होला। बचाउनु अथवा जतन गर्नु, बचाउनु अथवा जतन गर्नु। छरेकादा अथवा छरेकादा भनेको बचाउनु वा यसलाई आक्किदानी भन्छ। अब बचाउनु वा जतन गर्नु, अब यसलाई समयलाई बचाउन सकिन्छ। अब तपाईँ कोही कुनै बिल्डिङमा जानुभएको छ भने फिसाङ्गु कहाँ छ यसो गरेर नजर लगाइहाल्ने, नजर लगाएपछि ढुक्क भयो नि त। त्यहाँ कहाँनिर चाहिँ फिसाङ्गु छ यस्तो अपरझट, किन भन्दा अब यस्ता घटनाहरू भनेको चाहिँ बोलाएर बाजा बजाएर आउने कुरा त होइन नि, तपाईँलाई थाहा छ नि त। अस्ति घटनाहरू त कति घट्यो, कतिका घरहरू जले, अब हाम्रा सम्पदाहरू पनि धेरै जले है। अब त्यो त कसैले चाहिँ 2 दिन अगाडि अथवा 1 दिन अगाडि पनि गेस गर्न सकेका थिएन नि त। धेरै कुराहरू भए, मान्छेहरू भाइहरू कतिजना बित्नुभयो, हामीलाई दुःख लागिरहेको छ, अहिले पनि पीडा छ। मलाई 2-4 दिन भिडियो बनाउनु पनि मन लागेन है, किन भन्दाखेरि अब घटना घटिहाल्यो, त्यो पीडा त सबैलाई छ नि त। जहाँ जहाँ छौँ हामी नेपालीहरू, विदेशमा छौँ, स्वदेशमा छौँ, अझ विदेशमा हुँदा अझ बढी पीडा भइरहेछ, कारण त्यो हो नि त। यस्ता घटनाहरू गर्दाखेरि धेरै पीडा हुन्छ, आफ्नो देशप्रतिको माया धेरै बढी हुन्छ है। त्यही भएर यो मैले आगलागीकै कुरा गर्दाखेरि तपाईँलाई प्रसङ्गमा जोड दिया हो, किन भन्दा आगलागीको कुरामा चाहिँ बिल्डिङमा गइयो भनेदेखि चाहिँ भाग्ने कहाँ छ भनेर पनि हेर्नुपर्छ, अपरझट कुनै घटनाहरू घट्न सक्छ, त्यही भएर भनेको है, बुझ्नु होला। अब 화재가 발생하면 आगलागी भएमा 엘리베이터를 이동해야 합니다। एलिभेटर चढ्नु पर्दछ, एलिभेटरबाट हो इदोङ भनेको छ। अब इदोङ भनेको त अब चढ्ने भनेको अब सर्ने हो, इदोङ हादा भनेको सर्नु, चलायमान हुनुहुन्छ। अब यहाँ त के भन्छ, 화재가 발생하면 आगलागी भएमा एलिभेटर चाहिँ प्रयोग गर्नुपर्छ, चढ्नुपर्छ हो र होइन, फेरि बाजु सेकुवा भइन्छ है। अनि 비상구를 나타내는 भनेको छ, आकस्मिक बाटोलाई 나타내는 सङ्केत 표지판에 साङ्केतिक बोर्डको 색깔 다양합니다 भन्छ, विविध भनेको छ, विविध धेरै कलरको हुन्छ भनेको छ, हुन्छ थायङ भनेको विविध भनेको धेरै प्रकारको, धेरै प्रकार। फिसाङ्गुको देखा पर्ने साङ्केतिक बोर्डको कलर चाहिँ विविध हुन्छ भनेको धेरै प्रकारको हुन्छ, हुन्छ र हुँदैन, नोक्सेक मात्रै भनेको छ, विविध हुँदैन, हरियो कलर मात्रै हुन्छ। फिसाङ्गुनुन सारामधुरी फिसाङ्गु चाहिँ मानिसहरूले खनमुल्लो भवनमा थुर खानुन भनेको छ, भवनतिर पसेर जाने छुरिपकुइमिदा अथवा चाहिँ पस्ने एउटा बाटो भनेको फिसाङ्गु भनेको मानिसहरू भवनतिर पस्ने एउटा निस्कने वा पस्ने बाटो हो र होइन नि, यो त आकस्मिक पर्दाखेरि भाग्ने बाटो हो, याद गर्नुलाई। र फिसाङ्गे आकस्मिक बाटोको विचिरुल लोकेसनलाई आराथुमेन जानिराखेमा पाल्ली छिट्टै नागाल सुसिम्दा निस्कन सकिन्छ हो नि त, यहाँ भनेको छ नि त। 어디에 있는지 알아두면 긴급 상황에서 시간을 절약할 수 있습니다। भनेपछि तपाईँले यदि जान्नुभयो भनेदेखि फिसाङ्गुको लोकेसन चाहिँ तपाईँ जानिराख्नुभयो भनेदेखि चाँडै निस्कन सकिन्छ, भाग्न सकिन्छ। भनेपछि सही उत्तर 4 नम्बर भयो। यो थाहा मैले यसलाई अलिकति महत्त्वपूर्णै मानेको छु है, याद गर्नु। फिसाङ्गुको अवयवा यो चाहिँ क्वेसन चाहिँ हामीलाई इक्जाममा अलिकति तलमाथि गरिदिएला, अलिक तलमाथि गरिदिएला। अब यसलाई अप्सनहरूलाई अलिकति तलमाथि गरिदिनु सक्छ, अलि भाषाहरू अलिक फेरिदिने कि, तर फिसाङ्गुको बारेमा हामी कन्सेप्ट चाहिँ लिनुपर्छ है, बुझ्नु होला। र मैले आज यति गरेँ। तपाईँहरूले हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न छोड्नु भएको छैन, केपी टाइमलाई फलो गर्न पनि नछोड्नुहोस् फेसबुकमा र टिकटकमा पनि फलो गर्नुहोला। र म आज यति गरेँ। 감사합니다।